नमस्कार, द कोइरालाज लेन्सको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। अहिलेको सरकार स्थायी सरकार रहेको छ। यो सरकार सुशासन व्यवस्था कायम गर्नको लागि निकै तदारुकताको साथमा लागिरहेको छ। युवा मन्त्रीहरूले अहिले निकै जागरुक भएर काम गरेको यहाँले महसुस पनि गर्न सक्नुहुन्छ। अहिलेको ग्लोबल मार्केटमा विद्यार्थीहरूले आफैलाई कसरी उभ्याउन सक्छन् या तयार गर्न सक्छन् ताकि कम्पिटिसनमा उनीहरू खरो उत्रोस् र जीवन पनि सहज होस्, उनीहरूको जीवन राम्रो गर्नको लागि के गर्नुपर्दछ, यस विषयमा राजेन्द्र प्रसाद कोइराला, जो ज्ञानदा एकाडेमी वीरगन्जका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ, हामी उहाँको विचार सुन्नेछौँ र यस कार्यक्रमको सम्पूर्ण प्रतिलिपि अधिकार पनि उहाँमा नै निहित रहेको छ। सर नमस्कार, how are you?
Namaste, I'm good, Rajendra. How are you?
I'm also fine, sir.
Okay, good to see you after a long time.
Thank you so much, sir. आजको यहाँको कोइरालास लेन्समा हामीले एउटा नयाँ एपिसोडमा कुराकानी गर्न चाहिरहेछौँ। सर, अहिले सरकार, स्थायी सरकार पनि देशले पाइसकेको छ होइन, र यहाँ लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ। अहिलेको समयमा विद्यार्थीहरू, आम सर्वसाधारणहरू कसरी आफैलाई यो तयारी गर्ने कि उनीहरू अब रोजगारीको यो ठुलो मार्केटमा आफूलाई सस्टेन गर्न सकौँ, उनीहरूको तयारी कस्तो हुनु पर्यो, विद्यार्थीको पनि आम सर्वसाधारणको पनि?
Thank you, Rayanji. Question. Especially I focus on students and how they can prepare themselves for their career. अब आउँदो दिनमा उनीहरूले आफ्नो करियरको लागि जुन किसिमको हिजोको अवस्था थियो, अवस्था चेन्ज भइसकेको छ। कसैको पछि लागेर चाहिँ केही पनि नगरिकन ठेकेदारी गरेर जुन चाहिँ केही न केही कमाइ गरिने अवस्था थियो, त्यो अवस्थाबाट हामी अब धेरै टाढा पुगिसकेको छौँ। त्यसकारण विद्यार्थीहरूसँग मेरो एउटा रिक्वेस्ट के हो भने, I'd like to suggest all the parents as well and the students as well. They have got certain kinds of skills they have to learn along with their academic education. शिक्षाको साथसाथै स्किल सिक्नुपर्छ। अब स्किल छैन भनेदेखि they cannot be sellable in the market. They can't go to anywhere else for their employment, right? त्यसको लागि विद्यार्थीले तयारी गर्नु पऱ्यो 6 महिनाको, 8 महिनाको, 9 महिनाको। जस्तै अहिलेको सबभन्दा बढी चिजहरू जान्नुपर्ने कुराहरू के हो भने ल्याङ्ग्वेज प्रोफिसियन्सी हुनु पऱ्यो, number one. Number two, professional English they have to learn. त्यसपछि कम्युनिकेसन स्किल असाध्यै राम्रो हुनु पऱ्यो। कम्युनिकेसन भनेको अङ्ग्रेजी मात्रै होइन, you should be able to speak Nepali also very well, Bhojpuri also very well, Maithili also very well, Hindi also very well. You must have a lot of language acquisition, and language acquisition will help you a lot in your career. That's what people have forgotten right now. So another stuff is that AI learning is very, very important, and digital literacy is damn important. And so these are the things that they have to be very much careful about. And along with that, you see, cross-cultural knowledge is very important. हामी यो एउटा विविध देश हो जहाँ विभिन्न धर्म, संस्कार, संस्कृति, जात जाति, वर्ग भएको देश हो। त्यसकारण हामी एउटा कम्युनिटीको छौँ भने अर्को कम्युनिटीको धर्मको बारेमा, उनीहरूको चाहिँ भनौँ न, के भन्छ त्यसलाई, कस्टमको बारेमा, उनीहरूले कसरी आफ्नो धर्मलाई चाहिँ संरक्षित गरेको छ, उनीहरूको बारेमा त्यो जान्नु पऱ्यो हामीले आफूले। त्यसले गर्दा के हुन्छ भने समाजमा कस्तो हुन्छ भने जब एउटा फुलबारीमा विभिन्न फुलहरू हुन्छन्, the garden looks very beautiful, होइन? अनि जब त्यो चिज हुँदाखेरि के हुन्छ भने प्रत्येकमा कम्पिटिसनको भावना हुन्छ। र अहिलेको जमानामा, अब आउँदो जमानामा भनौँ न, प्रिपेयर गर्नको लागि तिन चारवटा चिज एकदम जरुरी छ, एकदमै। Number one, students have to learn content creation. That's very important. Number two is video editing, which is very, very important. And another, they have to learn about the Photoshop along with all these things. अलिकति ल्याङ्ग्वेजको बारेमा म कुरा गर्छु। हामीहरूले एउटा कुरो बुझेकै छैनौँ, हामीले अहिलेसम्म ओनरसिप लिनै सकेको छैनौँ। स्पेसली वीरगन्ज र विराटनगरको कुरा गर्छु म। यहाँको बच्चाहरू जन्मिँदैखेरि, जन्मेको 6-7 वर्ष, 8 वर्ष हुँदाखेरि नि, याद गर्नुभएको छ, उनीहरूले चार पाँचवटा भाषा एकैचोटि सिक्छन्। So it's the biggest, like, I mean, asset of that individual. जस्तै नेपाली, इङ्ग्लिस, हिन्दी, भोजपुरी, मैथिली।
अझ मारवाडी कम्युनिटीको मान्छेहरू हेर्नुहोस् है, मारवाडी भाषा, हिन्दी, नेपाली, these all are the languages they have learned. That's why they have been very successful in business. तपाईँ हेर्नुहोस् त, सबभन्दा बढी 85% बिगेस्ट बिजनेसम्यान काठमाडौँमा रहे तापनि हिजो उनीहरू कहाँ थिए भन्दा कि त वीरगन्ज थिए कि त विराटनगरका व्यापारीहरू थिए, because they have learned language. Language plays a very pivotal role in order to get along with the environment and to do your business. अनि अर्को चाहिँ विद्यार्थीहरूको अहिलेकोमा के देखिन्छ भने they don't have any kind of patience, धैर्यता नै छैन। You can start doing a marketing job, start learning, and gradually you can just get a kind of insight of as how the marketing is done, and you can do very good thing. Public speaking is very important. मासमा कसरी बोल्ने, हामीले बोल्दाखेरि हाम्रो जेस्चर, पोस्चर, हाम्रो हावभाव कस्तो हुनुपर्ने, हामीहरूले बोल्दाखेरि अरूलाई इम्प्रेस कसरी गर्ने, यो चिज त सिक्ने कुराहरू हो। We have to learn it. So त्यसपछि English is very very important. Proficiency in English is another important. अघि मैले भनिहालेँ आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, varieties of artificial intelligence tools have been developed right now. And then if you don't know English, how can you write the prompt? Prompt लेख्नको पनि लागि पनि त अङ्ग्रेजी चाहियो नि त। अनि अहिले पनि यहाँ के देख्छु भने मधेस प्रदेशमा एउटा ठुलो समस्या के छ भने still they don't know like how to write a better CV. एउटा सिभी राम्रो पनि लेख्न जान्दैनन्। 25 वर्ष अगाडिको जुन सिभी थियो, still they follow the same thing, होइन? कहिलेकाहीँ यहाँ आउँछ नि, म देख्छु त्यहाँनिर एसएलसी यति सालमा पास भएको, अनि यति पर्सेन्ट आएको, यति आइए यतिमा पास भएको, यति पर्सेन्ट आएको, स्कुलको नाम पनि लेख्न उनीहरूलाई they were not taught, होइन? ट्रेडिसनल के, त्यो सिम्पल कुराहरू हो यो। सो त्यसकारण के छ भने प्रत्येक क्षण हाम्रो विद्यार्थीहरूले बरु एक वर्ष चाहिँ यतापट्टि ढिलो गरेर केही फरक परेन, but you have to learn skill. Like right now you also doing good.
Thank you, sir.
Right. The reason is that because you've got skills. Your skill is all about content creation, you know how to just develop the storytelling, you know as how to do the video, I mean, editing, you know all these things, right? And it has given you a very good earning as well. That's why मेरो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू जो हुनुहुन्छ, यी चिजहरूमा पनि हामीहरूले के गर्नु पऱ्यो भने बच्चा बुच्चीहरूलाई इङ्गेज गराउनु पऱ्यो। कोडिङका कुराहरू आइरहेको छ अहिले, होइन? Varieties of learning is there. So skill is very very important. Along with that, cross cultural knowledge, प्रत्येक वर्ग, धर्म, जात जातिका बारेमा जानकारी राख्यो भने अति नै राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि काम गर्नलाई अप्ठ्यारो हुँदैन। So my request from this forum once again to all the parents, all the students, and especially the students of Parsa district as well, I request you, please learn these skills to get good money, to get good career, to get your good image in the like society. And if you do these things, by the time you just cross 35, you could be also richer like Balen. You could be also richer like Sasmit Pokhrel. You could be also richer like the rest of other, that ministers right now, they have declared about their property. Right? So, अब मैले सिम्पल कुरा के भनेको भने उनीहरू ढुङ्गा हान्न हिँडेनन्, उनीहरूले के गरे, आफ्नो करियर बनाए, उनीहरूले स्किल सिके विभिन्न ठाउँमा। उनीहरू जस्तै बालेनको चाहिँ पैसा कहाँबाट आउँछ भन्दाखेरि युट्युबबाट आउँछ, होइन? उसको चाहिँ स्ट्रक्चरल इन्जिनियरिङहरूबाट आउँछ। त्यसै बिचमा समाजमा उसले आफूलाई के गर्यो, जस के गर्नुभयो भन्नु पऱ्यो। I'm very sorry, prime मिनिस्टरलाई त अलिकति सम्मानित शब्द बोल्नु पऱ्यो। So we should not be jealous of others, we should be envious. जब उनीहरूले गर्न सक्छन्, म किन सक्दिनँ भन्ने भावना चाहिँ विद्यार्थीहरूमा हुनु पऱ्यो। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, लर्न स्किल्स, गो म्याड। अनि अहिलेकोमा पेसेन्सै छैन। बिबिए पास गरेको छ, मैले त बिबिए पास गरिहालेँ, अब मलाई 50,000को तलब चाहियो, बट ग्राउन्ड रुटको कुरा काम गर्न एउटा पनि आउँदैन। That's why you can start right from the scratch. तलदेखि सिक्नु पऱ्यो हामीले। How much money you gonna get in the beginning, if you start thinking about that, you'll always get failure. You have to think that how much you gonna get for yourself so that you will be deserving. That's why he said that first deserve, then demand. Thank you so much, Ranji, for all these questions. फेरि फेरि यसको बारेमा कुरा गरौँला। धन्यवाद, नमस्कार।
धन्यवाद सर, यहाँको विशेष समयको लागि यहाँलाई धन्यवाद सर। Thank
www.nagarik24khabar.com, Birgunj.